हेलो साथीहरू नमस्ते। आज हामी क्लोरोबेन्जिनको हैन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन पढ्न गइरहेका छौँ है। ल बेन्जिनको पढ्छौँ। यसलाई सर्ट फर्ममा ESR पनि भन्छ है। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनलाई सर्ट फर्ममा ESR भन्छ हैन। यसमा चाहिँ के के पढ्नुपर्छ हामीले? सबभन्दा पहिला हेलोजिनेसन है, हेलोजिनेसन पढ्छौँ है। अब यो हेलोजिनेसनमा के हुन्छ? क्लोरोबेन्जिन लिने है, क्लोरोबेन्जिनलाई Cl2 सँग रियाक्सन गराउने है, in presence of anhydrous AlCl3 र FeCl3 मा है रियाक्सन गरायो भने के दिन्छ? एउटा अर्थो पोजिसनमा आउँछ Cl र अर्को परा पोजिसनमा है। ल यो भनेको के भयो? ओ डाइक्लोरो बेन्जिन है, र यो पी डाइक्लोरो बेन्जिन, यसको नाम के भयो? पी डाइक्लोरो बेन्जिन। एउटा ओ डाइक्लोरो बेन्जिन अनि अर्को पी डाइक्लोरो बेन्जिन है, बुझ्नुभयो? किनभने यो क्लोरोबेन्जिन अर्थो र परा डाइरेक्टर हुन्छ, चाहिँ बुझ्नु पर्यो है। अर्को हामी के पढ्छौँ? नाइट्रेसन। नाइट्रेसनमा के हुन्छ? क्लोरोबेन्जिन लिने है, क्लोरोबेन्जिनलाई कङ्क HNO3 र कङ्क H2SO4 को प्रेजेन्समा रिएक्सन गराउने, यसले के दिन्छ? है, एउटा अर्थो पोजिसनमा आउँछ र अर्को परा पोजिसनमा NO2 आउँछ है। अब यसको नाम हेऱ्यो भने यसलाई के भन्छ हामी? ओ क्लोरो नाइट्रो बेन्जिन है। सिमिलरली यसलाई पी क्लोरो नाइट्रोबेन्जिन है, बुझ्नुभयो? यो कङ्क HNO3 र कङ्क H2SO4 लाई हामी के भन्छौँ? नाइट्रेटिङ मिक्सर भन्छौँ है। ल क्लोरोबेन्जिन छ, क्लोरोबेन्जिनलाई हैन HNO3 राख्यौँ तर फ्युमिङ राख्यौँ, फ्युमिङ HNO3 राख्यो भने नि यसले के दिन्छ हेर्नु त? अब Cl यहाँ छँदैछ अनि NO2 NO2 र NO2 दिन्छ है। यसको नाम के भयो? 2,4, 6 ट्राई नाइट्रो है क्लोरो बेन्जिन भयो नि त। हेर्नु त 1 2 3 4 5 6, 2 मा छ, 4 मा छ, 6 पोजिसनमा छ नि त। यसलाई भन्छौँ हामी पिक्राइल क्लोराइड पनि भन्छ है। यसलाई PICRYL picryl chloride है, पिक्राइल क्लोराइड भन्छ। र जब यसमा हामीले एक्वस KOH राख्छौँ नि है, त्यतिखेर यसले पिक्रिक एसिड दिन्छ। के दिन्छ? पिक्रिक एसिड है, बुझ्नुभयो? को स्ट्रक्चर कस्तो हुन्छ?
अब जस्ट यहाँ Cl को ठाउँमा OH आउँछ र NO2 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 हैन हो। यसलाई भन्छौँ हामीले पिक्रिक एसिड है, पिक्रिक एसिड है। अर्को नाममा 2,4,6 ट्राई नाइट्रोफिनोल है, यो चाहिँ बुझ्नु पर्यो। सल्फोनेसन, सल्फोनेसनमा के हुन्छ? क्लोरोबेन्जिन लिने र कङ्क H2SO4 सँग रिएक्सन गराउने र हिट गरिदिने। यसले दिने भनेको Cl हो, अनि त्यसपछि SO3H र Cl अनि SO3H है, SO3H दिन्छ। यसलाई भन्छ हामी ओ क्लोरो है benzene sulphonic acid, O chlorobenzene sulphonic acid है। यसलाई के भन्छ भने पी क्लोरो बेन्जिन सल्फोनिक एसिड है, यो बुझ्नुभएको होला। अर्को 4 नम्बरमा आउँछ Friedel Craft reaction. Friedel Craft reaction यो दुईटा हुन्छ। फर्स्टमा आउँछ अल्काइलेसन है, यो अल्काइलेसनमा क्लोरोबेन्जिन लिने र CH3Cl भनेको मतलब यो के राख्नु पर्यो, एलिफेटिक राख्नु पर्यो र एनहाइड्रस AlCl3 सँग रिएक्सन गराउने। यसले के गर्छ है, यहाँको हाइड्रोजन हुन्छ नि, त्यसमा हाइड्रोजन लुकेको H र यो Cl बाहिर निस्काल्छ है, Cl अनि CH3, अर्को Cl र CH3 है। यो ओ, यसको नाम के भयो, ओ क्लोरोटोलिन है, यसको नाम P chlorotoluene. Friedel Craft acylation, Friedel Craft एसाइलेसनमा chlorobenzene लिने, क्लोरोबेन्जिनलाई एसिड क्लोराइडसँग रिएक्सन गराउने, एनहाइड्रस AlCl3। यसले के दिने भयो, यसले दिने भनेको Cl है, C double bond O CH3, यहाँबाट यो निस्किन्छ नि, यहाँको H र यो Cl बाहिर निस्किन्छ नि, बाँकी हो। यसमा अर्कोमा Cl C double bond O C double bond O र CH3 है। यो O chloro acetophenone P chloro acetophenone दिने भयो। ल, जब हामीले क्लोरोबेन्जिनलाई क्लोरलसँग रियाक्सन गराउँछौँ, जस्तै C भयो, Cl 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 C double bond O र H, यसको नाम के हो, क्लोरल। क्लोरल्सलाई यसलाई के गर्छ हामी, क्लोरोबेन्जिनसँग रियाक्सन गराउँछौँ।
यसको एच, यो पनि त क्लोरोबेन्जिन हो नि त, दुईटा लिने है। यसले के गर्छ, यहाँको एच र यो टू बाहिर निकाल्छ, किनभने यसमा हामीले जब 80% जति H2SO4 राख्यौँ भने हिट गरिदिने, यति निकाल्यो भने यसले के दिन्छ, CCl बाँकी नै हुन्छ, Cl बाँकी नै हुन्छ, यो Cl बाँकी नै हुन्छ, C र H हुन्छ है। र यसमा अब अर्को Cl बस्छ अनि Cl बस्छ है। यो चाहिँ बुझ्नु पर्यो। यसलाई भन्छौँ हामी DDT। DDT को फुल फर्म डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन, यति बुझ्नु पर्यो। ल, आइडोफर्म CHI3 आइडोफर्म है। यसमा हुन्छ के, यदि CH3 छ, CH2OH हैन, 4I2 र 6NaOH सँग रियाक्सन गरायौँ भने नि यसले के दिन्छ, आइडोफर्म। त्यो CHI3 plus HCOONa र 5NaI र 5H2O निस्किन्छ, यसलाई आइडोफर्म भन्छौँ है। यो चाहिँ बुझ्नु पर्यो। आइडोफर्म टेस्ट है। यदि CH3 छ, C double bond OZ छ हैन यस्तो, र एन्ड यदि CH3 छ, C र OH छ र Z छ है, यस्तोले दियो आइडोफर्म है। यस्तो स्ट्रक्चर छ भने आइडोफर्म दिन्छ। तर CH3 छ, C double bond O छ हैन, तर यो जेडसँग लोन पेयर छ भने नि यसले दिँदैन। एसिड र एसिडको डेरिभेटिभले पनि आइडोफर्म दिँदैन, बुझ्नु पर्यो है। ल, CH3 C double bond O हैन, यसले आइडोफर्म दिन्छ कि दिँदैन? दिन्छ नि है। यो जेडमा एच आयो, CH3 छ, यसले आइडोफर्म दियो है। अब हेर्नु त H C double bond O H, यसले दिन्छ? दिँदैन, किनभने योसँग CH3 छैन, त्यही भएर यसले दिँदैन है। यदि CH3 छ हैन, अनि C double bond O छ, ओ लोन पेयर छ अनि एच छ, यसले दिन्छ? दिँदैन नि। यो जेड भनेको के भयो, अब लोन पेयर छ नि, त्यही भएर यसले दिँदैन है। जस्तै CH3 छ है, C double bond O Cl छ, यसले दिन्छ? दिँदैन, किनभने क्लोरिनसँग लोन पेयर इलेक्ट्रोन हुन्छ है। यो चाहिँ बुझ्नु पर्यो। CH3 छ, CH छ है, OH छ, CH3 छ, यसले दिन्छ? हो, यसले दिने भयो। यो एउटा अल्कोहल हो जसले दिन्छ, यो चाहिँ थाहा राख्नु पर्यो है। ल, जस्तै CH3 C double bond O OH, यसले दिन्छ? दिँदैन। एसिड हो, एसिडको कुनैले दिँदैन, एसिड एसिडको डेरिभेटिभ दिँदैन। ल, यो चाहिँ पनि बुझ्नुभयो होला। Thank you so much. अब अगाडि अर्को च्याप्टर लिएर आउने नै छौँ है। तबसम्मको लागि लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद तपाईँहरूलाई।